हिरोनी जस्तो घुम न हौ, मोरी घुमाउनै गाह्रो होइन। मेरो केराहरू किन दाजुभाइ दिदीबहिनीहरूले किनिदिनु हुन्न? चिलिगान्टे टिकारामको केरा कसैले टिकटकबाट त्यत्रो प्रमोसन हान्दा पनि खै किन्नै हुन्न कि नमिठो पो छ कि यो मेरो केरा? हुन त गर्मीले गुम्सेको छ, नेचुरल केरा अर्ग्यानिक चाकुमै। मिठो छ त, गुलियो छ, स्वाद पनि छ, पानी पनि धेरै रस छ, भिटामिन दिनुपर्ने त। मिठो छ त हौ, किन नकिन्नु भएको? कुहिएर प्लातप्लुतै गइसक्यो, ऊ झरी पनि सक्यो भुइँमा।
झर्दैछ।
ए भिडियो सुरु गरिसक्यो टुँडिखेल?
अँ।
आऊ त्यसो भए, आऊ आऊ तिमी पनि आऊ, आऊ ल छिटो छिटो छिटो।
केरा चाहिँ तल खसेको।
केरा खसिसक्यो नि, यता हेर न लु। ल तिमीले आज नमस्तेदेखि लिएर उहाँहरूलाई सबै भन ल, तिमी नै समाउनु क्यामेरा।
नमस्तेदेखि लिएर।
अब भ्लग सुरु गर तिमीले, आज के भन्छ उहाँहरूलाई? टिकटकबाट धेरैजना आइराख्नु भएको छ। ल एका दुकी तिर्की गो।
हेलो नमस्ते, अनि सबैजनालाई भिडियो हेर्दै गर्नुभएको सबैजनालाई नमस्कार अनि welcome छ हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हामीले भ्लग चाहिँ केराको साथमा हामीले स्टार्ट गरिसकेका छौँ। अनि अब भन्नु के भन्नुहुन्छ?
केरा नबिकेर ख्लातख्लुतै गएको छ। अनि यो आजको भ्लग चाहिँ विशेष के को विषयमा भन्दाखेरि चाहिँ धेरैजनाले सोध्नुभयो म चिलिगान्टेलाई, चिलिगान्टे भाइ तिमीले बिहे गरेको कि नगरेको भनेर धेरैजनाले टिकटकभरि कमेन्ट गरेर अब सोध्नु भएको छ हजुरहरूले। अनि त्यही भएर मैले युट्युबमा बोलाएको छु हजुरहरूले, लामो भिडियो हुन्छ भनेर टिकटकमा चाहिँ। अब त्यही हो, लिम्बूको छोरी आइफोन छ, कार छ, ब्याङ्क ब्यालेन्स धेरै सेभिङ छ भनेर यसो अब मायामा त्यस्तो झुट चाहिँ अलिअलि बोलिँदै रहेछ आजकलको जमानामा, नत्र माया टिकाउने। केरा झऱ्यो,
पाकेर कस्तो भइरहेको छ, झर्को झरेको छ।
पाकेर केरा झऱ्यो हजुरहरू। म चिलिगान्टेको चाहिँ विशेष गरी निङ्रो व्यापार, निङ्रोहरू मुठाको 30 रुपियाँले बेच्छु जङ्गलमा खोजेर, अनि केराहरू पनि 320 रुपियाँ घडीले बेच्छु। तर तपाईँहरूले किन्नै हुँदैन, किन हो? मिठै छ त।
320 रुपियाँ घरी कसले किन्दैन 320 रुपियाँ घरीमा।
अनि मेरो त कान्छी लामो खालको केरा माथिसम्म हुन्छ नि त, यो झरेर पो त कुहिएर पो त कति मिठो छ। अनि खोला नालाकोबाट ल्याउनुपर्छ, तर कसैले किन्नु नै हुँदैन। अनि कुरा लम्बीको, धेरैजनाले सोध्नु भएको चाहिँ बिहे गर्नु भएको छ कि छैन चिलिगान्टे भाइ भन्नुभएको छ। बिहे चाहिँ अब मैले झर्दै गरोस्, अब कुहिए के भन्नु, कुहिएर पछि केरा झर्दै रहेछ, किन्नै हुन्न।
ला
बिहे गरेको छ छैन भन्नुभयो, त्यही त आइफोन कार मायामा अब के गर्नु, तिम्रो लागि तारा झार्छुदेखि लिएर गफसफ मन्त्र फुकेर यी टुँडिखेलज्यूलाई प्रत्यक्ष पाडो पनि छ अहिले त, पाडो भार पनि आइसकेको छ।
छ्याउ
अनि बिहे चाहिँ मैले गरिसकेको हो। टिकटकमा धेरैजना झुक्किराख्नु भएको छ, नझुक्किनु होला होइन। अनि हाम्रो टुँडिखेल सेविकाज्यू
सिङ्गल हुनुहुन्न उहाँ चाहिँ, मिङ्गलै हो, मिङ्गलदेखि पनि के अरे बाउको छोरा हो।
तर सोल्टिनीहरूले पनि भिडियो हेर्नुहुन्थ्यो होला। सबै पोल नखोल न, बाउको छोरा होइन हौ, छोराको बाउ।
ए बाउको छोरा,
म पो 10मा 3 चोटि फेल भएको त तिमी त होइनौ नि, बाउको छोरा।
छोराको बाउ, बाउको छोरा।
के भनेको त्यो चाहिँ बाबु सम्झ एकचोटि अब।
तपाईँ अनि बाउको छोरा होइन?
होइन त्यो कुरा नबनाउ न, तिमीले छोराको बाउ भन्नु खोजेको होइन, सिरियसमा भन ल।
छोराको बाउ भन्नु खोजेको तर बाउको छोरा।
अनि बिहे चाहिँ मैले गरिसकेको हो, हाम्रो टुँडिखेल प्रत्यक्ष यहीँ छन् होइन।
ल झर्न आँटिसक्यो।
केरा झरेर। अनि अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि मेरो घर धेरैजना सोध्नु भएको छ, तिम्रो हात गल होला हौ। घर चाहिँ एकदमै सजिलो तरिकाले भन्नुपर्छ। यतापट्टि फर्कन हौ कान्छी, कस्तो घाम भयो यता। घर चाहिँ कहाँ हो भन्नुहुन्छ तपाईँहरूले। अनि केरा झरेर हेर्न भुइँमा, किन्नु नै हुँदैन तपाईँहरूले। यो केरा चाहिँ यहीँ होस् ल, कुहिएर मेरो केरा कसैले खानु भएन हौ। अनि घर चाहिँ कहाँ हो भनेर सोध्नुभयो, केरा भुइँमा राख, यहाँ राख न, यहाँ खाने नि ल। आइया आऊ, हिरोनी जस्तो घुम न हौ, आऊ सट्ट अक्ली छ मोरी, घुमाउनै गाह्रो।
ल उठाइ।
ए उल्टो भयो, ल जाग हेर्नु न। अब त नानी छ त, अब त त्यो पहिला जस्तो नसम्झिँदा हुन्छ त, हिरोनी जस्तो मसिनु पर्दैन त। अनि घर चाहिँ मेरो चाहिँ सङ्खुवा सभा सिलिचोङ गाउँपालिका अरुण पारी हो। अनि बुवा मम्मीले तिम्रो चाहिँ भन उहाँहरूलाई, मेरो चाहिँ सङ्खुवा सभा
मेरो घर त पेल्टीमारीमै हो, तर ए मेन
मेन पहाड क्या, मेरो नि त घर त इलाम जिल्ला अहिले चुलाचुली हो नि,
घर त कहाँ भन्नु हो, उता हौ ताप्लेजुङ।
ताप्लेजुङ
ताप्लेजुङ कहाँ भनेर सोधिराख्नु भएको थियो सबैजनाले, मैले कमेन्टमा देखेको। ताप्लेजुङदेखि एक दिन कि ए दुई दिन लाग्छ अरे हौ, मामाङ्खे कि के भन्ने ठाउँमा हो।
आम्मा हो।
त्यही
अनि म चाहिँ पहाडबाट किन सङ्खुवा सभाबाट यहाँ झरेँ भन्दाखेरि चाहिँ मेरो दाजुभाइहरू त्यतै हुनुहुन्छ, मेरो अब जन्मस्थलै त्यतै छ होइन, सबै बस्नुपर्ने पछि त्यतै हो। यहाँ चाहिँ चुलाचुली चाहिँ किन इलाम चाहिँ आएको भन्दाखेरि अब कोदो रोप्नु होइन हौ, दिमाग त त्यसै यो मान्छेले त टुँडिखेल भनेको होइन नि, छ कि छ माने छ बाबा।
कोदो रोप्नु अनि कोदोको बिउ मात्रै छ टन्नै त्यहाँ हेर न
सङ्खुवा सभाबाट चाहिँ कोदो रोप्न हामी इलाम आएको।
भन्छ कि उता बुवा र मम्मीले चाहिँ अब हो
कति रोपेर खाएको पढ्नु झार्नु भएको अरे। अनि के गु खानु खाएको जस्तो दिमाग छ त।
हो त्यसो भन, हाम्रो त होइन झगडा भइहाल्छ टुडी खेल त फेसबुकको माया।
पछाडिबाट ट्वाक्के सर्पले फ्वाक्के पारिदिन्छ मुनि।
कस्तो हरेस लाग्छ टुडी खेलको कुरा सुन्दाखेरि। अब पहाडबाट चाहिँ म सङ्कसाबाट कोदो रोप्न इलाम झरेको अरे। 5 क्लाससम्म मात्रै पढाइ भयो, पढाइको सुविधा थिएन। बिरामी हुँदाखेरि 2-3 दिनको बाटो हिँडेर हस्पिटल लानुपर्ने, बिरामीलाई हस्पिटल लानुपर्ने।
ए माथि पहाडमा
अनि पढाइको सुविधा थिएन, छोराछोरीले पढोस् धेरै, दुःख नपाओस्, बिरामी नहोस्, सजिलो होस् भनेर चाहिँ झार्नु भएको।
भनेर झार्नु भएको, तर पार लागेन
तर म चिलीगान्टेले पार लागेन। अब धेरै सुविधामा राखेपछि मात्तिँदो रहेछ बरु।
मातेर।
8मा एकचोटि फेल, 9मा एकचोटि फेल, 10मा 3चोटि फेल, छोडिदिएँ। पछि 14 वर्ष 15 वर्षदेखि त फोन चलाउन थाल्यो। अनि तिमी नै नि मेरो लुक्समा मायामा फिदा भएर
लु लु त्यतिखेर चाहिँ होइन फर्स्ट लभरकै छ, 2-3 वर्ष बोलेर छोडेको।
यस्तो कुरा भन्नु हुँदैन, त्यस्तो भनिहाल।
म त अन्तिमको
कस्तो आज रिसाइरहेको छ कि एक्सट्रिम नकिन्दै सबै पोल खोल्नु खोज्दैछ। किनिदिन्छु ल, कसम किनिदिन्छु, त्यो पहिला कुरा नखोल, एक दिन भिडियो बनाउँला नि त।
कसम किनिदिन्छु भनेको थिएँ त भिडियोमै आउँछ।
ल किनिदिन्छु हो, किनिदिन्छु। अहिले एलसी बनानाकोमा जाँदा ल्याङ नगर न, के परिचय दिनको। टिकटकमा धेरैजनाले माया गर्नुभएको छ, 30-40% चाहिँ टिकटकको साथीहरूले चाहिँ थाहा पाइसक्नु भएको छ कि चिलीगान्टे टिकारामको युट्युब पनि छ भनेर।
धेरै
अझै पनि 70-80% आउनु बाँकी छ, आउनुहोस् है हजुरहरू।
धेरै नै आइसक्नु भएको छ नि। हाम्रो 3000देखि सब्सक्राइबर बढेको टिकटकले गर्दाखेरि।
सबै उहाँहरूको मायाले। पछि उहाँहरूलाई म निङ्ग्रो दिन्छु, मेरो केरा दिन्छु त, सिजनमा आउनु भने के त। अनि त्यही अब टुडी खेललाई चाहिँ साह्रै अति मेरो भनौँ कि म पहिलो लभ होइन यता भनौँ कि अन्तिम एउटा थोरै कुरा भनिदिन्छु, लभ स्टोरी त होइन यो, तरै पनि अब पछि बिहे गरौँ भनेर म चाहिँ पासवर्डहरू बनाएर विदेश जान आँटेको उसकै खुसीको लागि। आमामा रुएर नल्याएको त त्यो रात नल्याउँदा
नौटङ्की नगर्नु, त्यही जहिले त्यही भनेर ढाल्नु खोज्छ मलाई।
अब त म सल बोकेर पो।
ए
अनि मलाई डर देखायो अर्काको छोरी चेली अब माया गरेको छ भोलि आजकलको जमाना अहिले फेरि सिचुएसन मर्दैन त थिएछौ त के थाहा मलाई त मर्दैन भनेर थाहा पाएको त पछि ल्याउँथेँ नि त।
तर मर्दिनँ थिएँ म।
अब म त लाने भने त्यसो भए कहाँ पो छ सल, खै झुन्डिन्छु टाइपको अरे। तर पनि यसलाई मजाकमा लिनु हुँदा आजकलको जमाना त्यस्तै छ क्या। अब मायामा लभसपमा होइन, अब धोका पायो भने प्रायः जस्तो धेरै त्यस्तो घटनाहरू घटिरहेको छ होइन। अनि मान्छेहरूले सुसाइड गर्छन्, त्यस्तो चाहिँ प्लिज नगर्नु होला, कसैले पनि गर्नु हुँदैन होइन। र मायामा चिट पनि नगर्ने, माया गरिसकेपछि जिन्दगीभरको लागि साथ दिने, त्यस्तो हो। त्यस्तै कुरामा हाम्रो पनि डर भएर टुडी खेल्ने अनि जेल पो जिन्दगीभर हाल्छ कि भनेर अनि आइयो त। अनि बाङबुङ त्यो पछि कुरा गरौँला। अनि टिकटकबाट किन बोलाउनु भएको र फेरि बोलाएको भन्दाखेरि त्यही हो। अनि नाम भन्नलाई अनि बिहे गरेको नगरेको भनेर धेरैजना झुक्किनुहुन्छ चिलीगान्टे।
बिहे गरिसकेको नानी पनि छ,
सबै नभन न, सोल्टिनीहरूले पनि हेर्नुहुन्छ होला।
सोल्टिनी पनि नजिकैकोहरू त हुनुहुन्छ।
यसो लाइन मार्नु नदिने अलिअलि। अनि अहिले चाहिँ हामी इलाम जिल्लाको चुलाचुली भन्ने ठाउँमा यसो बसोबास गरिरहेको छौँ होइन।
लास्टै गर्मी छ।
यता हाम्रो बोजूहरूको जग्गामा चाहिँ हामी चाहिँ अदिया गरेर बसिरहेको छौँ। सत्य कुरा चिलीगान्टेको त यहाँ त
त्यही त भनेको त मैले कोदो रोप्नु झरेको।
एक मुठी माटो पनि छैन त मेरो त होइन। अनि यता हाम्रो छिमेकीहरूको खै निङ्ग्रो बेचेर त हुँदैन हौ, मान्छे विदेश जान्छ हौ, जानु त म जाने नै हो।
अब बिस्तारै किन्नुपर्छ।
अनि टुडीखेल ज्यू चाहिँ अब म चाहिँ त्यसरी झरेको त्यस्तो कारणले गर्दा मम्मीहरूले बसे सार्नु भएको। अब टुडीखेल चाहिँ कसरी झरेको भन्दा लिनुहोस् न हौ, आफै बोल्नुहोस्, के कारणले झऱ्यो, कसो, कतिसम्म पढ्यो, कतिचोटि फेल भयो, उहाँहरूलाई भन न त।
म त कसरी झरेको होइन, यस्तो हो क्या। हाम्रो चाहिँ सुरुमा हाम्रो आफ्नो आफ्नो पर्ने पर काठमाडौँमा बस्नुहुन्थ्यो नि त। अनि त्यसपछि यता पेल्टीमारी
ए त्यो अस्ति बाजे उयो हुनुभएको? ए
अनि त्यो के अरे काठमाडौँदेखि यता पेल्टीमारी झर्नु भएछ। अनि पेल्टीमारीमा अनि अब जग्गाहरू हेर्नु भएछ। अनि त्यसपछि बुवाले पैसा पठाइदिनु भएछ। मम्मीहरूले जग्गा हेर्न आउँदाखेरि त्यहीँ किनेर अनि 61 सालमा झर्नु भएको, म 62 सालमा जन्मिएको। म चाहिँ फेरि यतै जन्मेको नि, मेरो दिदी मात्रै, मेरो दिदी एउटा हुनुहुन्छ, मेरो दिदी चाहिँ माथि पाहाडमै जन्मेको, म चाहिँ यता जन्मेको आइकन। अनि म जति वर्ष पुग्छु त्यो घर पनि त्यति वर्ष नै पुग्छ है। अनि हामी चाहिँ त्यसरी झरेको। म चाहिँ के परे पढ्नुलाई झरेको होइन, म चाहिँ यतै जन्मेको हो। म मेरो घर मैले अहिलेसम्म देखेको पनि छुइनँ, ताप्लेजुङको गएको पनि छुइनँ। अब पछि जाँदाखेरि तपाईँहरूलाई म भ्लगमा देखाउने नै छु।
एकचोटि मैले पो त्यो साह्रै अब उसको पैसामा त राम्रै थियो, अनि अरूले लगिदिन्छ भनेर ए अरूले लानुभन्दा बिहे गर्छु टुडेर भनेर बिहे गरौँ भनेको हुँदैन। अहिले चाहिँ चिलीगान्टे म नर्स बन्छु, नर्स पढ्छु अरे।
नर्स होइन, होटल म्यानेजमेन्ट पढ्छु म भनेको थिएँ।
तिमीले भनेको होइन होटल म्यानेजमेन्ट, उसको साथीहरू कोही न होटल म्यानेजमेन्ट, अनि उसको साथीहरू कोही नर्स बन्ने थियो, कोही एयर होस्टेस के अरे।
के अरे फेरि भन्नु त?
अहिले देखिराखेको छु एयर को चाहिँ एयर होस्टेस?
छ त अनि।
ए नभन, नाम नभन हो, थाहा छ मलाई, किनभने अरूको अनुमति बिना खासै भिडियोमा अरूको नाम लिनु पनि राम्रो होइन नि त जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, मेरो साथीहरूले त गर्दैछ त।
सोसियल मिडियामा अर्काको बारेमा मलाई बोल्न यति डर लाग्छ, बोल्नु पनि मन लाग्दैन अब, किनभने बोल्ने अधिकार हुँदैन नि त। अरूको विषयमा बोल्ने म चिलीगान्टे को हो? भोलि चाहिँ यही मेरो केरा र मुखमा यसरी कोचारिदियो भने गाह्रो हुन्छ नि त। ल के के भन्छ उहाँहरूलाई भन। साडी प्रमोसन है, साडी
प्रमोसन के गर्नु?
किनिदिनुहुन्छ नि त उहाँहरूले। जय गान्टे चिली।
जहिले मेरो साडी त लगाइसकेको त छैन, अब लगाइसकेर एकैचोटि देखाउँछु मैले।
ल के
अब कस्तो दामी दामी बुट्टा बुन्छु भनेर मैले तानिसकेको छु।
अब जे जस्तो भए पनि तिमी पनि अर्काको छोरी, म पनि अर्काको।
तपाईँ पनि अर्काको छोरा
म यसो नगर नजानु तिमी त
कस्तो उयो जस्तो गर्छ हौ तपाईँ।
के त नि गर्मीमा नि पहिला लप्पर हिँड्दा पो जति गर्मीमा टाँसिँदा पनि हुन्थ्यो, अब त हुँदैन त। त्यो सबैको त्यो पीडै त्यही हो। अनि यसो एक ठाउँ बसेर बोल न, गर्मी छ त्यो।
आयो धेरै हाँस्छु क्या म।
दाँत चाहिँ यहाँ यसो अरे खुब राम्रै देखिन्छ भनेको, हेर न मस्केको
होइन, अहिले केरा खाएको क्या, त्यहाँ दाँतमा अड्केको छ क्या।
यसो अरे साह्रो हाँस्छु क्या म। हाम्रो टुडीकेलाई सेविका त अति लाग्छ क्या कहिले काहीँ त, म त हाँस्छु होइन। छेउमा बसेर बोल्नु नि त यसरी गर्मी हुँदाखेरि, उसलाई चाहिँ गर्मी हुँदाखेरि यति टच पनि गर्नु हुँदैन, रिसाइहाल्छ। के छ त्यो मासु नटसाउनु अरे, यति खुट्टा टसायो भने पनि, अलिकति यसो हात बोकायो भने पनि कुरै नगर्नु न टुडी खेलको त।
अरे भाइ हेरेको हेरेको
अरे भाइ पनि त गर्लफ्रेन्डसँगै त बोलिरहेछ नि, धेरै चतुरपुतर नगर है। अरे भाइ गर्ल हा भएन नि चतुरपुतर। म बहिनीको नाम चिन्छु नि, बहिनीको नाम, घर कहाँ हो, कोसँग बोल्छौ, के जा के थरी हो,
के अरे भाइ,
बहिनीको सबै मलाई बहिनीको बारेमा थाहा छ नि। फेरि तिमीलाई धोका दियो भने त्यो नखोल।
किन थाहा छ, थाहा छ नि मलाई पनि।
त्यो फेरि बहिनीलाई धेरै दुःख दिने होइन अर्काको छोरीचेलीलाई, फेरि दोस्रो बिहेतिर
मेरो चित्त दुख्छ किनभने
कसरी चित्त दुख्छ मेरो चाहिँ? उसको गर्लफ्रेन्ड म चाहिँ किन चित्त दुखाउनु? किनभने पहिला उसको गर्लफ्रेन्डकोसँग बोलेको थियो भन न, जहिले पनि न्यु खोज्ने मात्रै।
पहिला के अरे नहुने साथी
त्यो छोडिदियो, त्यो नबनाऊ। अहिले बहिनीले पनि भ्लग हेर्न सक्छ मेरो।
ले होइन होइन सत्य कुरा हो नि त।
त्यही हो टुडीखेलले एउटा गीत गाएर भिडियो सकाम भनेको हाम्रो परिचय पनि उहाँहरूलाई दिइहाल्यौँ, हामी बिहे गरिसकेको भनेर उहाँहरूलाई।
अब गीत त सिकेर पो आउँछ त, अब लभ स्टोरीमा फाइर
एउटा गीत आउँदैन तिम्रो त्यो बोली भन्ने पनि आउँदैन।
सिकेकै छैन।
एक्सटिन
मलाई गिटार त बजाउन आउँछ नि फेरि।
एउटा कडा जान्दैन।
ई ए तपाईँले सिकाउनु भएको थियो त।
इ ए अनि
ई ए अनि जी खै के के हो सिकाएको। अनि मलाई त उयो हान्नु चाहिँ समला
उयो हान्नु फरुवा, आलीमा फरुवा,
के भन्छ त्यसलाई,
यस्तो स्ट्रमिङ भन्छ त्यसलाई, स्ट्रमिङ प्याटर्न।
स्ट्रमिङ प्याटर्न समला हानिदिन्छु
स्ट्रमिङ प्याटर्न मात्रै भन्दा नि हुन्छ, त्यसै त गर्नु पर्दैन त, त्यो कसैको बानी हुन्छ नि त्यो बोल्दा पनि।
म चाहिँ यसो गर्छु कि, अनि त्यही भएर मम्मीले मलाई यसो हान्नु त यस्तो यस्तो हात चाहिँ नचला बोल्न बानी नै भइसक्यो।
आरे भाइको झन् त्यो बानी हुन्छ नि, जस्तै त्यो बोल्दाखेरि कसै गरेन उसले पनि त्यसै गर्छ त।
अनि नानीलाई भात खुवाइदिँदा म यस्तो हुन्छ।
त्यो भिडियोमा पनि यस्तो, जो एउटा भिडियोमा खै यस्तो ए त्यो उयो एउटा टिकटकमा ट्रेन्ड छ नि त्यो बहिनी भन्छ नि एउटा बहिनीले, हो त्यो भिडियो चाहिँ म साह्रै हेर्छु।
ए अँ
बहिनी, त्यो बहिनीको चाहिँ म पनि फ्यानै हो होइन। अनि त्यसमा चाहिँ भनेको छ क्या, त्यो एउटा बहिनीले भन्छ क्या टिकटकमा, खै के जाति के जाति के जाति भन्छ, अन्तिममा बहिनी गर्छ नि।
बहिनी
आरे भाइलाई त्यो देखाएको, आरे भाइले यसो गर्छ छेउमा हेरेर, छेउबाट यसो क्यामेरा हेरेर होइन,
आर्य बेइज्जत भइसक्यो यहाँ।
ऊ त्यहाँ छ आरे भाइ। होइन त्यो एउटा बानी कसैको थेको हुन्छ नि त, त्यस्तो थेको हुन्छ क्या कसैको।
अच्छा
जस्तै अब भिडियो हेर्दा पनि भिडियोमा मान्छेले गर भने आफूले पनि त हेर्दा पनि रियाक्सन आउँछ क्या आफ्नो पनि अटोमेटिक खालको हुन्छ क्या।
अँ
त्यो मान्छेले यसो यसो गर्दा पनि रियाक्सन हुन्छ क्या, त्यो कसैको बानी हो, त्यो हेबिट राम्रो हो। त्यही हो होइन, तपाईँहरूलाई यति कुरा चाहिँ भन्न आएको।
बहिनी
हात बोको त, ए हात बोको त र क्यामेरा बोको त। तपाईँहरूलाई विशेष गरी चाहिँ आजको भिडियोमा के बनाएको भन्दाखेरि त्यही हो, नाम टिकाराम, चिलीगान्टे टिकाराम।
बिहे गरिसकेको
अनि चिलीगान्टे चाहिँ किन भन्दाखेरि यत्रो छु म, अनि एक्सलाई राखिदिएको नाम हो।
सी भन्नै पर्दैन।
नगर त्यो उकालोमा चढ्दै खुट्टा तल। अनि मेरो नाम पनि भनिहालेँ, उसको नाम पनि भनिहाल्यो, अनि कहाँ बस्छौँ कसो गर्छौँ भन्ने पनि भनिहाल्यौँ, व्यापार भनेको निङ्रा केरा छ सबै कुरा भनिहाल्यौँ। तपाईँहरू पछि आउनु भन्छ यो इलाम जिल्लाको चुलाचुलीमा टिकाराम र टुडीखेललाई भेट्न आउनु होला।
हजुर
केही ल्याउनु पर्दैन, सिर्फ कोकहरू ल्याउनु।
चुप गर्मीको लागि चिसो
गर्मीमा कोक चिलीगान्टे ल्याउनु भन्ने निङ्रा ल्याइदिइहाल्छ। निङ्रा सिङ्रा त्यस्तै हो, दुई दिनको जिन्दगी। सोसियल मिडिया पनि राम्रो तरिकाले चलायो भने नाता गाँसिन्छ होइन। त्यही भन्न चाहन्छु। कमेन्ट गर्नुहोला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। टिकटकबाट आइरहनु भने सबैजनालाई welcome.
माया गरिदिनु होला यसरी नै।
आइराख्नु भएको पनि छ। म गान्टे चिलीको न हाइट न पढाइ न रूप न रङ, तरै पनि कति माया गर्नुभएको छ युट्युबमा टिकटकमा, एकदम गर्भवती लाग्छ।
यति भन्दै गर्मी पनि भयो, आज हामी माथि जानुपर्ने छ। त्यो चाहिँ आजको भिडियोमा भन्दिनँ, एकदम स्पेसल भ्लग भोलि आउनेवाला छ। आज
आज होइन, भोलि होइन, पर्सि आउँछ।
होइन, आजै भ्लग बनाउँछु होइन, म भोलि अपलोड गर्नेछु।
ए भोलि, अँ।
म वहाँनिर बुझ्नु, अब आजको त आज भएको, अब भोलि भ्लग आउनेछ।
भोलिको
त्यो भ्लग चाहिँ स्पेसल छ, हामी एक ठाउँ जान लागेको छौँ, धेरैजना छौँ, एकदम रमाइलो हुनेवाला छ।
तर म चाहिँ होइन।
विदेशबाट आउनुभएको छ, उसले चाहिँ एक्सट्रिम खान्छ, हामी चाहिँ माथि पार्टी मनाउँछ। त्यो भ्लग चाहिँ भोलि आउँछ। एन्ड मेरो दाजुभाइ
कस्तो आज मुकबाङ बनाउनु भनेको त भएन नि।
मुकबाङ त हिजो टुपेम खुवाएर टोइलेटमा कस्तो गाह्रो भयो, म त खाँदिनँ अब त। अब चाहिँ किन मेरो केरा खिचायो
तपाईँले नै हो।
यार? त्यही भएर म चाहिँ मुकबाङ बनाउँदिनँ कान्छी। हिजो 5वटा टुपेम लिएर खाएको टोइलेटमा रुँदा रुँदा यार, साँच्ची कसम भनेको। त्यही हो, thank you so much. धेरै लामो भिडियो पनि भइसक्यो।
नानी उठ्यो होला हौ।
नानी उठ होला, जाऊ त कान्छी, केरा लिएर आउँछु।
यो केरा ल्याउनु।
यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. भोलिको स्पेसल भ्लग आउनेछ, आज हामी माथि जानुपर्नेछ। अनि जे जस्तो भए पनि धेरै म चाहिँ पेतेर पेतेर बोल्छु, तपाईँहरूको मनमा चोट पुग्ने खालको शब्दहरू बिच बिचमा भिडियोको बिचमा बोलेको छु भने साँच्चै माफ गरिदिनु होला, माया गरिदिनु होला होइन। अनि तपाईँहरूको कमेन्टबाट नै मैले हरेक कुराहरू सुधार्ने हो नि त, अनि सिक्ने हो नि त। जे जस्तो भए पनि माया भन्ने चिज छँदैछ। विदेश देश जहाँ बस्नु भए तापनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। सिरियस भएछु अति, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछु। हस् त हजुरहरू सबैजना टिकटकबाट आउनुहुनेलाई thank you, welcome भन्दै बिदा हुन चाहन्छु। जय चिलीघान्टे।